Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ मिनेश घिमिरेसँग। उहाँ चाहिँ नि त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्रको अध्यापन गर्नुहुन्छ र दैनिक त्यहाँ युवा विद्यार्थीहरूसँग सहकार्य गर्ने, उनीहरूसँग संवाद गर्ने यो अध्यापनको सिलसिलामा त्यस्तो व्यक्ति हो। आजदेखिको होइन, लामो समयदेखि। त युवाहरू आजको मितिमा के चाहिरहेका छन्? विश्वविद्यालयमा पढिरहेका विद्यार्थीहरूले आफ्नै लेक्चररलाई कसरी हेर्छन्, उनीहरूले आफ्नै अभिभावकलाई कसरी हेर्छन्, समाजलाई कसरी हेरिरहेका छन्, यो नेताहरूलाई कसरी हेरिरहेका छन् र पार्टीहरूलाई कसरी हेरिरहेका छन्, नजिकबाट चिन्ने उहाँहरू नै हो। किनभने दैनिक विद्यार्थीहरूसँग भेटघाट, संवाद, अन्तर्संवाद उहाँहरूको नै हुन्छ। त उहाँको आँखाबाट आज हामी युवाहरूको नजर, युवाहरूको विचार बुझ्नेछौँ र विश्वविद्यालयमा चाहिँ नि दैनिक पढाइ गर्दा, विद्यार्थीहरूको कुरा बुझ्दा, समाजमा घुलमिल हुँदा, पाठ्यक्रमहरू पढ्दा र दैनिक जसो युवाहरू विदेश पलायन भइरहेको घटनाक्रमहरूलाई हेर्दा नेपालको राजनीतिक नेतृत्व कहाँनिर चुकिराखेको छ, उनीहरूले गर्नुपर्ने थियो गरी के राखेका छन्, त्यो पनि उहाँसँग आज हामी चर्चा गर्नेछौँ। र यो चर्चा गरेर मूलत हाम्रो राजनीतिले, हाम्रो समाजले बिराएको बाटो कुन हो भनिन्छ। जङ्गलमा तपाईँ हिँड्दै जाँदा बाटो भुल्नुभयो भने पुनः फर्केर त्यही ठाउँमा आउनुहोस् जहाँबाट यात्रा आरम्भ गर्नुभएको थियो भनिन्छ। र कतिपय मानिसहरू भन्छन् लक्ष्य प्राप्त गर्न सक्नु भएन भने विचार बदल्ने होइन, बाटो बदल्नुहोस् भन्छन्। त उहाँहरूले के सोचिराख्नु भएको छ, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अलिकति चाहिँ म सिधै हाम्रो कोर पोलिटिकल कुरा नै गर्न चाहेको। तपाईँहरू विश्वविद्यालय जानुहुन्छ, अध्ययन गर्नुहुन्छ, अध्यापन गर्नुहुन्छ, विद्यार्थीहरूसँगको दैनिक सहकार्य, म त्यसमा अलिकति तपाईँको अनुभवको कुरा पनि एकछिनमा गरौँ। तर तपाईँले चाहिँ नि दैनिक रूपमा यो राजनीतिलाई हेरिराख्नु भएको छ, तपाईँले अध्यापन गरिराख्नु भएको विश्वविद्यालयलाई हेरिराख्नु भएको छ, समाजलाई पनि हेरिराख्नु भएको छ। तपाईँले दैनिक रूपमा सूक्ष्म ढङ्गले, मिहिन ढङ्गले विश्लेषण गर्दा हाम्रो राजनीतिले बाटो बिराएको चाहिँ कहाँनिरबाट हो?
नेपालमा हामीले हेर्दाखेरि सामान्यतया बिराएको कहाँबाट भनेर भन्दाखेरि भन्नुभन्दाखेरि पनि सुधार्ने ठाउँ कहाँबाट भन्ने कुरा चाहिँ समस्या छ। समस्या चाहिँ समाज, हाम्रो नेपाली समाजको क्यारेक्टर जस्तो छ, हाम्रो सरकारको, हाम्रो राजनीतिको र हाम्रो विश्वविद्यालयको तिनटैको चाहिँ क्यारेक्टर त्यही नेपाली समाजको क्यारेक्टरमा छ।
भनेको हाम्रो नेपाली समाजको क्यारेक्टर चाहिँ कस्तो छ?
नेपाली समाजको क्यारेक्टर चाहिँ कस्तो छ भने हामी तुलनात्मक रूपमा विदेशी बङ्गलादेश अथवा सिरियाको तुलना गर्नुहुन्छ भन्दाखेरि त्यसको तुलनामा नेपाली समाज निकै सहनशील छ। यद्यपि त्यो सहनशील हुँदाहुँदै पनि फेरि के छ भन्दाखेरि ऊ पूर्ण रूपले कसैलाई विश्वास पनि गरिरहेको छैन, न पार्टीलाई विश्वास गरिरहेको छ, न सरकारलाई विश्वास गरिरहेको छ। अब उनीहरू विरोध गरिरहेका छन्, असन्तुष्टि पोखिरहेका छन् नेपाली जनता। त्यो कुरा सबै ठाउँमा लागु हुन्छ, त्यो विश्वविद्यालयमा पनि त्यही कुरा लागु हुन्छ, राजनीतिक दलमा पनि त्यही कुरा लागु हुन्छ। तर उनीहरू के गरी पाइरहेका छैनन् भनेर भन्दाखेरि त्यसलाई एजुकेटिभ हुने गरी विरोधमा लान पनि सक्दैनन्, लाँदा पनि लाँदैन कसैलाई, फेरि त्यो ढङ्गले लाग्ने खालको ऊ पनि क्यारेक्टर पनि बोक्दैनन्। उनीहरू के गर्छन् भने छोटो समय विरोध गर्छन् र अनि केही समयपछि बोल्छन्, अब यस्तै हो, अब हामी अब हाम्रो यही हो, यस्तै हो, यसरी नै चल्छ, यस्तै हो। जस्तो हामी कुनै बेला कुनै ठाउँमा ढिलो पुग्यौँ भने के भन्छौँ भने नेपाली समय भनिदिन्छ, इजिली लिइदिन्छ।
भनिदिन्छ, इजिली पचाइदिन्छ, यो चाहिँ हाम्रो नेपाली समाजको एकदम विशेष चरित्र।
विशेष चरित्र, हाम्रो विशेष चरित्र चाहिँ कस्तो विशेष चरित्र नेपाली समाजको भने विरोध गरिरहेको छ, त्यो विरोध चिया पसल गफमा गर्छ, चिया पसलमा विरोध गर्छ, अन्यत्र विरोध गर्छ, सबै ठाउँमा विरोध गर्छ।
यही
जस्तो के गर्छ भन्दाखेरि अब हामीहरू जनताको लेभलबाटै तपाईँलाई हेर्दै जानुहुन्छ भने मैले भन्न चाहेँ, आफ्नो सिस्नुको झ्याङ फाँड्दैन बाटाको विकास कुर्छ, खेती बाँझो राख्छ तरकारी महँगो भयो भन्छ, अनि त्यसपछि आफूले गर्नुपर्ने चिजहरू केही पनि गर्दैन, फोहोर मैलादेखि लिएर सबै कुरा गर्दैन। तर के भन्छ भन्दाखेरि कोही आएर गरिदिए हुन्थ्यो, कोही आएर गरिदिए हुन्थ्यो भन्छ। अनि सरकारमा पुग्ने अथवा ब्युरोक्रेसीमा पुग्ने क्यापेबल मान्छेहरू पनि के गर्छन् त भन्दाखेरि बाहिर उसलाई पढाउन बोलायो, उसलाई उसँग चाहिँ कुरा सिक्न चाह्यो तपाईँले भने तपाईँलाई एक से एक यो मुलुक कसरी बनाउने भनेर समाधान दिन्छ। तर ऊ आफू त्यही कुर्सीमा पुग्छ, त्यो कुर्सीमा पुगेपछि ऊ समाधान दिन सक्दैन।
सक्दैन कि गर्दैन?
अब त्यो रिजल्ट नआएको कुरालाई चाहिँ फेरि म सक्दैन नि भन्छु।
सक्दैन
रिजल्ट नदिनुको मतलब के भन्दाखेरि त उसँग क्षमता हुँदा पनि नगर्नु भनेको नसकेकै मान्नुपर्छ।
बाहिर चाहिँ उसले फेरि एक घन्टाको पण्डित्याइ किन छाड्छ?
उसले जुन नलेज लिएको छ त्यसलाई एजुकेटिभ गर्दैन, उसले त्यसलाई के गरिरहेको हुन्छ भन्दाखेरि त्यो नलेज चाहिँ नलेज फर नलेज, गफ गर्नको लागि गफ गर्ने हो कि।
ए
यो नेपाली समाजको त्यो अर्को एउटा क्यारेक्टर यो थप दिँदाखेरि हुन्छ।
ए
हामी मजासँगले गफ गर्छौँ किनभने हाम्रो कल्चरैबाट चाहिँ के भने पण्डितै आएको छ क्या।
यो हाम्रो नेपाली समाजको चरित्र, यही चरित्र हाम्रो ब्युरोक्रेसीमा पनि छ, यही चरित्र हाम्रो राजनीतिमा पनि छ।
सरी, एक्ज्याक्टली यसलाई चाहिँ अब हामी सोसियोलोजीमा स्टेट इन सोसाइटी भन्छौँ कि राज्य चाहिँ सोसाइटीको उपज हो। त्यो ब्युरोक्रेसीमा जाने मान्छे पनि त्यही समाजको उपज हुन्, पोलिटिक्समा जाने मान्छे पनि त्यही समाजको उपज हुन्, अनि त्यसपछि चाहिँ तपाईँको न्यायालयमा जाने मान्छे पनि त्यही समाजको उपज हुन्। हाम्रा जुन जुन स्टेटका अपार्टसहरू छन्, हाम्रो व्यापारिक समाज होइन, सिभिल सोसाइटी, यी सबैहरू चाहिँ के हुन् त भने यही समाजको उपज हुन्। हाम्रो नेपाली समाजको क्यारेक्टर जस्तो हुन्छ त्यस्तै हाम्रो राज्यको पनि क्यारेक्टर हुन्छ भनेर भनेपछि यसलाई विक स्टेटको रूपमा चाहिँ डिफाइन गर्छन्। हामीलाई नेपालै भनेर त तोकेको छैन, थर्ड वर्ल्ड कन्ट्रीहरूलाई विक स्टेट र चाहिँ स्ट्रङ स्टेट भन्छन्। विक स्टेटको क्यारेक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि जब अब विक स्टेटमा चाहिँ ब्युरोक्रेसीका कुरा गर्नुहोस्, पोलिटिकल उसका कुरा गर्नुहोस्, यसका चाहिँ हिस्टोरिकल ब्याकवर्डनेस र पोलिटिकल करप्ट हुन्छन् भन्छ क्या।
ए
यिनीहरू पोलिटिकल्ली करप्ट पनि हुन्छन् र यिनीहरू हिस्टोरिकल ब्याकवर्ड पनि हुन्छन्। यसको म तपाईँलाई अलिकति बुझाइदिउँ है छोटो। के हो भन्दाखेरि यिनीहरू एउटा चाहिँ यिनीहरू के छन् भन्दाखेरि अब करप्ट पनि छन्, उनीहरू आफ्नो पार्टीको लागि, आफ्नो परिवारको लागि, आफ्नो उसको लागि मात्रै करप्ट पनि छन्, पोलिसी करप्ट गर्छन्, विभिन्न खालका कुराहरू गर्छन्। अब दोस्रो चाहिँ उनीहरूसँग क्षमता छैन, उनीहरू के भने सिक्यो भनेदेखि सानो होइन्छ, अरूसँग बुझ्यो भने लाज हुन्छ, आफूसँग क्षमता छैन। यिनीहरू हिजोदेखि नै के छ भनेदेखि हिंताबोधको ब्याकवर्डनेसको लिडरसिपहरू पनि त्यही लेभलको चाहिँ उसले ग्रसित छन्। उनीहरू चाहिँ एक त करप्ट छन्, अर्को ब्याकवर्ड छन्।
अहिलेको प्रश्नलाई उल्टाएर हेरौँ, बिराएको बाटो कुन हो भनेर सोध्दै थिएँ मैले। बिराएको कुरा त थुप्रै रहेछ, तपाईँले त्यसलाई सिम्बोलाइज गरिहाल्नुभयो। अब सुधार्नु पर्ने चाहिँ के हो त त्यसभएदेखि?
सबैभन्दा पहिलो सुधारको कुरा गर्दाखेरि चाहिँ के हो भने अब यिनीहरू चाहिँ नि जो जो जहाँ जहाँ छन् नेपालको कन्टेस्टमा कुरा गर्दाखेरि अब हामी सबैको सेन्टर चाहिँ पोलिटिक्स हो र त्यही भएर म पोलिटिक्सको पहिले कुरा गरेँ र भ्याइयो भने पछि अरूको कुरा गर्ला। पोलिटिक्स चाहिँ के छ त भनेर भन्दाखेरि ऊ राइट प्लेसमै छैन क्या, ऊ राइट प्लेसमा छैन। मैले बिचमा कहिलेकाहीँ कुरा गर्दाखेरि पनि भन्ने गरेको छु, कुनै पनि एउटा बाटो हुन्छ, त्यो बाटो हिँड्दाखेरि चाहिँ तपाईँ हराउनु भयो भनेदेखि फेरि तपाईँले चाहिँ फर्केर त्यही ठाउँमा आएर फेरि बाटोलाई त्यहाँबाट फेरि सुरु गर्नुपर्छ अथवा खोज्नुपर्छ अथवा त्यहाँसम्म तपाईँलाई थाहा भएको ठाउँसम्म फेरि ब्याक आउनुपर्छ भनेर भन्छ। हामीहरूको राजनीति चाहिँ के छ भनेदेखि राइट प्लेसमा छैन क्या, राइटभन्दा बाहिर छ कि लेफ्ट छ कि राइट छ। जुन राइट हुनुपर्ने त्यो भनेको राइट भनेको चाहिँ सही राइट, सही ठाउँबाट कि लेफ्ट कि राइट छ क्या, होइन त्यो होइन कि यता छ कि हुनुपर्ने ठाउँभन्दा तलतिर छ कि हुनुपर्ने ठाउँभन्दा माथितिर छ, गलत ट्र्याकमा छ होइन।
फेरि राइट भने दक्षिणपन्थी राइट गलत ट्र्याकमा भनौँ न।
अब हाम्रो चाहिँ अप्टिमिस्टिक खालले चाहिँ सोचिराखेको कि कोही मान्छे के छ भनेदेखि कुनै राजनीतिक दल अथवा नेतृत्व आउँछ, ती नेतृत्वहरू कस्तो हुन्छ भन्दाखेरि एकदम सुरुमै प्रिलोडेड बायस भएर आएका छन् कि। अब भर्खरै गएको बिआरएको कुरा गर्दाखेरि कोही नेताहरू के भन्छन्, होइन बिआरए ऋण लिनै पर्छ, लिनै पर्छ, लिनुपर्छ, हामी त ऋण लिइरहेछौँ, सबैसँग लिइरहेछौँ, लिइरहेछौँ भन्ने एक खालको सोच बोकेर हिँड्छ।
फेरि अर्को त्यही के सोध्छ, होइन ऋण त लिनै हुँदैन, ऋण त डुबिहालिन्छ डुबिहालिन्छ डुबिहालिन्छ।
भन्छ।
तब ऋण लिनु पनि गलत हो, ऋण नलिनु पनि गलत हो के? बिचमा त आउँदै आउँदैनौँ, राइट ट्र्याकमा त हामी आउँदै आउँदैन। के हामी भड्किन्छौँ, यता भड्किन्छौँ कि उता भड्किन्छौँ?
भनेको मिडिल पाथ त हामीले लिँदै लिँदैनौँ, कि राइट लिन्छौँ कि लेफ्ट, एकातिर ढल्किन्छौँ,
लिँदै लिँदैनौँ। हामी जहिले पनि एकातिर ढल्किहाल्छौँ, एकातिर ढल्किहाल्छौँ। त्यो ढल्किनुको अनि त्यो भइसकेपछि हाम्रो अघि तपाईँलाई मैले जियो पोलिटिक्स भन्ने ठ्याक्कै भन्न खोजेको कुरा पनि यही हो। हाम्रो राजनीति चाहिँ के छ भन्दाखेरि हाम्रो स्वार्थमा हाम्रो फाइदा कहाँ छ, हामी बिचबाट नेपाली जनतालाई चाहिँ बिचमा राखेर हेर्ने होइन कि उसले के भन्छ भनेर उतातिर फर्केर हेरेर अनि काम गर्ने, कता जता अन्तै हेर्ने, जता नेपालीतिर नहेर्ने,
कि दक्षिणतिर हेर्ने कि उत्तरतिर हेर्ने कि पश्चिमतिर हेर्ने। मतलब नेपालको नेताहरू, अहिले तपाईँको वाक्यलाई म कम्प्लिट गरौँ, टिल्टेड छन्, झुकाव छ यिनीहरूको कतैतिर।
टिल्टेड छ नि त,
त्यसको कारण चाहिँ के
टिल्टेड। त्यो हिस्टोरिकल ब्याकवर्डनेसै भन्छ।
भनौँ?
यिनीहरूसँग क्षमतै नभएको, यिनीहरूले पहिले आफ्नो समाजै बुझेका छैन, आफूलाई बुझेका छैन, देश बुझेका छैन, देशको भौगोलिक स्ट्रेन्थ बुझेका छैन, देशको चाहिँ भोलि प्रस्पेक्ट कहाँबाट आउँछ भन्ने कुरा बुझेका छैन।
पोलिसी मेन कुरा त उहाँले बनाउने नीति हो, पोलिसी हो।
नीति
त्यो बनाउनु छोडेर उहाँहरू खुद्रा काममा, सस्ता र सस्तो पनि सस्तो लोकप्रिय काममा उहाँहरू बढ्ता ध्यान दिनुहुन्छ।
होइन, त्यसलाई अझ एक शब्दमा भन्दाखेरि के भन्ने भन्दाखेरि जे काम सरकारको हो नि, सरकार त्यो काममै छैन, सरकार त्योभन्दा बाहिर छ।
यहाँनिर उसको आफ्नो जुन बेसिक काम हो,
उसको जुन बेसिक काम हो, हामीले के बनाउनु पर्छ। जस्तो चिनमा चाहिँ नि रिसेसनको टाइममा उनीहरूले 10वटा सहर बनाए, अमेरिकामा रिसेसनको टाइममा म्यासिभ हाइवेहरू बनाए। अब तर कुरा के छ भन्दाखेरि हामी के गर्ने भन्ने पनि छैन। हामी अब काठमाडौँमा एकदम डेन्सिटी आइगयो, यसलाई अब काठमाडौँ वरिपरिका सेटेलाइट सहरहरू बनाउने हो कि यसलाई कनेक्टिभिटी बनाएर बाहिर सहरहरू बनाउने हो कि, हामी पहाड जम्मै खाली भइसक्यो, घरहरू सबै खाली भए, तिनीहरू अस्तव्यस्त भएर सदरमुकामको छेउछाउमा आएर साना टहरा टौरी बनाएर बस्न थालेका छन्। तिनीहरूलाई कसरी उ गरेर एउटा नयाँ खालका सहरहरू डेभलप गर्ने हो कि मान्छेलाई त्यहीँ फर्काउने हो कि, केही पनि छैन। देश आफ्नो ढङ्गले चलेको छ, लिडरसिपले के भइरहेको छ त्यसलाई पनि हेरिरहेको छैन।
त्यसरी हेर्दाखेरि चाहिँ तपाईँलाई यो देश कसले सञ्चालन गरिरहेको छ जस्तो लाग्छ?
यो त पशुपतिनाथ जस्तो लाग्छ, भगवान भरोसा चलेको छ,
तपाईँले बडा गजब कुरा गर्नुभयो, सरकारले जे काम गर्नुपर्ने हो त्यो चाहिँ गरिराखेको छैन, उसको ध्यान अन्यत्रै छ।
त्यो चाहिँ गरेको छैन।
प्रधानमन्त्री म हेरिराखेको छु काठमाडौँ महानगरपालिकाको मेयरसँग झगडा गरेर बसिराखेका छन्, आफ्नै कर्मचारी कुलमान घिसिङसँग झगडा गरेर बसिराखेका छन्, एउटाले के भनिदियो रे भनेर उनलाई चाहिँ हाल्दै कस्टडीमा भनेर उनीसँग चाहिँ पङ्गा लिएर बसिराखेका छन्। यो प्रधानमन्त्रीको यो बेसिक क्यारेक्टरिस्टिक्सभित्र अथवा उनको चाहिँ नि दैनिक गर्नुपर्ने कामभित्र यी पर्छन् कि पर्दैनन्?
यो त कामै होइन नि, पर्दै पर्दैन। कहिले कुनै एउटा हुन्छ नि कदा कचित भन्छ नि, एकदम कुनै एउटा सानो कुनै एङ्गलबाट पर्दैन। जे काम यो तपाईँले उठाएका इस्युहरू, यो कुनै पनि इस्यु यो प्रधानमन्त्रीको अथवा सरकारको कामको विषय नै होइन।
उनी किन बालनसँग झगडा गरेर बसिरहेका छन्? उनी त जम्मै एउटा काठमाडौँ महानगरपालिकाको एउटा मेयर हुन्, प्रधानमन्त्री त यो देशकै हुन् नि त।
बालनसँग झगडा गर्नुपर्ने कुनै कारणै छैन र कोहीसँग पनि झगडा गर्नुपर्ने कारण छैन। बालनले भनेको सामान्य एउटा हामी चाहिँ नि महानगरकै कुरा गर्छौँ भने 6वटा त महानगर छ नि, होइन? 753 स्थानीय तह हो, 6वटा महानगरमध्ये एकजना मेयर हो नि। उसले गरेको कुरामा कुनै टिका टिप्पणी गर्नु जरुरी छैन।
उनले के भन्दैछन् भने तिमीले अस्ति सभा गर्यौ, फोहोर गर्यौ, जरिवाना तिर भन्दैछन् उनले। त एमाले र हाम्रो प्रधानमन्त्री के भन्नुहुन्छ, तिमीले नियम मिचेर काम गर्यौ, तिमीले यसो गर्न मिल्छ, हामी जरिवाना पनि तिर्दैनौँ, तिमीले भने पनि मान्दैनौँ भनेर उहाँ झगडा गरेर बसिराख्नु भएको छ।
अनि यो इस्टाब्लिसिङ रुल्स अफ लको कुरा गर्नुहुन्छ भने रुल्स अफ ल चाहिँ जब कुनै पनि देशमा रुल्स अफ लले काम गर्दैन त्यो देश चाहिँ पतनको बाटोमा जान्छ अथवा विघटनको बाटोमा जान्छ अथवा फेलियर स्टेटको बाटोमा जाने भनेको रुल नमान्ने हो र त्यो त भन्नै पाइँदैन। स्टेटको बेसबाट तपाईँ कुरा गर्नुहुन्छ भने, सरकारको बेसबाट कुरा गर्नुहुन्छ भने, तर जनताको बेसबाट कुरा गर्नुहुन्छ भने हाम्रो राइट्स हो, मैले कर तिरेको छु, मैले चाहिँ त्यो कर तिरे बापत मैले चाहिँ गरेको फोहोर उठाउने जिम्मा राज्यको हो भनेर जनताले भन्न पाउँछ, एउटा नागरिकले भन्न पाउँछ। तपाईँले एउटा चाहिँ बोतल पानी किन्नुभयो, त्यसमा तपाईँलाई ट्याक्स तिरेको तपाईँले पानीको, नेपाल जस्तो पानीको धनीको देशमा पनि तपाईँले पानी खाँदा ट्याक्स तिर्नु भएको छ।
देशमा
तपाईँले त्यो फ्यालेको बोतल सरकारले टिप्नुपर्छ, त्यो सरकारको कर्तव्य हो, जनताले भन्न पाउँछ त्यो कुरा फेरि, तर सरकारले भन्न पाउँदैन। सरकारले रुल मान्दिनँ भन्यो भनेदेखि त्यो त फेलियर स्टेटको चाहिँ लक्षण हो।
अब रुलिङ पार्टीले नै म तिर्दिनँ जरिवाना भनेपछि कसले मान्दिने विधि, कसले मान्दिने प्रक्रिया, कसले मान्दिने यस्ता फरमानहरू?
कसले यसको लक्षण चाहिँ फेलियर स्टेटको लक्षण हो। यही हो, यही गरी जाने हो। आज फोहोरको कुरामा भनियो, भोलि खानेपानीको बिल तिर्ने कुरामा होला, पर्सि बिजुलीको बिल तिर्ने कुरामा होला, अर्को दिन अर्को ट्याक्स तिर्ने कुराहरूमा होला।
बिजुलीको पनि त लफडै छ नि त। त्यत्रो 18-20 घन्टा लोड सेडिङ भएको बेलामा उद्योगलाई दिएको बत्तीको पैसा तिर न बाबा, 22 अरब छ तिमीहरूको भन्दाखेरि त्यो पनि नतिरिराखेको त आजको स्थिति र पैसा नतिर्दा तिर्दै पनि बत्ती जडान गरिदिएको स्थिति त हामीले देख्यौँ त नि, होइन?
बत्ती जडान गर्ने कुरा त्यसमा म अहिले केही पनि भन्न चाहिनँ। उद्योग चल्नुपर्छ, बत्ती जडान गर्ने कुरामा मेरो आपत्ति भएन, तर पैसा त तिर्नै पर्छ। पैसा मिना गर्ने कुरा चाहिँ होइन, पैसा मिना गर्दै जाने। अघि तपाईँलाई भनेको कुरा विक स्टेट हामी कसरी बन्छौँ त भने यसै गरी बन्छौँ। अनि यही विक स्टेटको क्यारेक्टर बढ्दै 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 लास्टमा पुगेपछि फेलियर स्टेट हुन्छ। र यो चाहिँ तपाईँले जुन अहिलेको कुराहरू भएको छ, त्यही भएर मैले सरकार सरकारकै ठाउँमा छैन कि सरकार कहाँ छ भन्दाखेरि कहिले नागरिक समाज जस्तो देखिन्छ सरकार, कहिले व्यापारीको प्रवक्ता जस्तो देखिन्छ सरकार, कहिले चाहिँ नागरिकहरू जनताको जस्तो राइट्सका कुरा गर्छ। सरकारले राइट्सको कुरा गर्ने, व्यापारीका पक्ष लिने, त्यस्तो कुरै होइन।
मलाई अर्को एकजना क्यारेक्टरको बारेमा चर्चा गर्न मन लाग्यो, प्रचण्डजीको बारेमा। अस्तिसम्म त उहाँ सरकार भन्नुहुन्थ्यो, त्यहाँबाट निक्लिने बित्तिकै उहाँले के भन्नुभयो, नेपाल बङ्गलादेशको बाटोतर्फ छ भन्नुभयो, उहाँबाट हटेको लगत्तै। अहिले उहाँ के भन्दै हुनुहुन्छ भने कसैले पनि रवि लामिछानेलाई सहकारी ठग हो भनेको छैन, हुनसक्छ है तिम्रो संलग्नता देखियो भनेर अनुसन्धान भइरहेको छ। त पूर्व प्रधानमन्त्री प्रचण्डजीको हिजोको विज्ञप्ति तपाईँले पनि हेरिहाल्नु होला, उहाँले सोसियल मिडियामा यत्रो ठुलो आफ्नो चाहिँ स्ट्याटस लेख्नु भएको छ कि उनी विरुद्ध राज्यले आतङ्क सिर्जना गर्यो, बल प्रयोग गर्यो, यो नराम्रो काम भयो भनेर। त्यसो भए नेपालमा त कसैको बारेमा अनुसन्धान पनि नहुने भयो, कसैलाई कस्टडीमा पनि नलिने भयो, केही कुरा पनि नहुने भयो। यो लेभलमा चाहिँ नि नेताहरू गिजोल्नेतर्फ लागिसकेपछि अदालत कसरी निष्पक्ष ढङ्गले काम गर्न सक्ला, अनुसन्धान गर्ने निकायहरूले कसरी चाहिँ नि आफ्ना हातहरू फैलाएर काम गर्न सक्ला, मतलब यो भइराखेको छ कि?
अनि एक्ज्याक्ट तपाईँले अब नेपाल बङ्गलादेशको बाटोमा जाँदैछ भन्ने कुरा गर्दाखेरि बेसिक कतिपय नेपालका व्यथिति र बङ्गलादेशका व्यथितिहरू समान थिए, तर नेपाली समाजको क्यारेक्टर त्यो पनि होइन कि नेपाली समाज त्यति एग्रेसिभ भएर फेरि एक्ट गर्छ, त्यो गर्दैन। त्यो भएर स्थिति समान हो, बाटो पनि होला, तर त्यस्तो तुरुन्तै त्यो भइहाल्ने कुरा होइन। अब दोस्रो कुरा चाहिँ नि अब उसको अब रवि लामिछानेको विषयमा कुरा आयो, अनुसन्धान त गर्न पाउनु पर्यो नि त राज्यले अनुसन्धान गर्न पाउनु पर्यो र राज्यले गरिरहेको अनुसन्धानलाई नेताहरूले प्रभावित गर्नु हुँदैन, कसैले पनि प्रभावित गर्नु हुँदैन। त्यो भनेको कानुनलाई प्रभावित गरेको हो कि कानुनमा जुन ढङ्गले कानुनको प्रक्रिया छ त्यसलाई प्रभावित गरेको होइन। मानव अधिकारको हनन भयो भन्ने कुराहरू पनि आए, एक किसिमले अब रिभेन्स लिएको भन्ने कुराहरू पनि आए।
आए।
अब यो 84सँग पनि कतिपयहरूले जोडेर हेरेका छन्, अहिले यसलाई सिद्ध्याइदिएपछि 84को खेलै खतम हुन्छ भन्ने कुराहरू पनि जोडेर आएका छन्। तर यो कुरा के छ भने जुन कुरा आएका छन् यो दुई तिनवटा कुरा, यो सबै कुरा गलत छ कि एउटा गलतको विरुद्धमा अर्को गलतलाई चाहिँ सही भनेर स्थापित गर्ने कोसिस गर्दैछौँ हामी।
यहाँनिर पूर्व प्रधानमन्त्रीले नै एउटा पार्टीको अध्यक्षले नै यो ढङ्गबाट भोकल हुनुको कारण चाहिँ के हो?
अब त्यो त उहाँको द्वय चरित्र हो अथवा चाहिँ उहाँको चाहिँ बुझाइ बाँकी छ, बुझाइको कमजोरी हो। के हो भन्दाखेरि उहाँको बुझाइ अघि मैले भने हाम्रो नेताहरूमा के छ भन्दाखेरि बुझाइको कमजोरी पनि छ र त्यो बुझाइको कमजोरीसँगको स्ट्रेन्थ पनि छैन कि मैले यसो भने त यो मैले भने त यो यसरी जानुपर्छ भनेर हामी एउटा स्ट्यान्ड हुनु पऱ्यो नि। अघि तपाईँलाई मैले विकासको कुरामा गरेँ, त्यही विकासको कुरा जस्तो यहाँ पनि त यो गलत हो, अनुसन्धान गर्नु गलत हो भने पहिले रोक्नु पर्यो।
म त प्रचण्डजीले रविजीलाई चाहिँ फकाएर अहिले अप्ठ्यारोमा परेका छन्, फकाउन सकियो भने सडकमा समर्थन पनि हुन्छ, भोलि ओलीजीको सरकार ढल्यो भने वैकल्पिक सरकार निर्माण गर्नको लागि यिनले मद्दत पनि गर्छन् भनेर आजदेखि नै उहाँले चाहिँ चारो हालिराखेको हो। त्यो
यो त स्वार्थसँगको कुरा भन्दा माथि केही पनि होइन, केही पनि होइन, स्वार्थभन्दा माथि कुरा छैन।
केही पनि होइन। हिजो केपी ओलीले त्यसै गरी रविजीलाई काखमा लिइराख्नु भएको थियो, दुई दुईचोटि उहाँले उप प्रधानमन्त्री गृहमन्त्री बनाउनको लागि मद्दत गर्नुभयो। आज प्रचण्डजी त्यही खेलेर भनेको रासोपालाई चाहिँ उहाँले चौतारोको मादल बनाइराख्नु भएको तपाईँले देख्नुहुन्छ?
त्योभन्दा अझ रमाइलो कुरो त के भन्नु, यो छानबिन समिति बनाउनै नदिनको लागि ओलीजीको चाहिँ ठुलो चलखेल थियो त। संसदीय छानबिन समिति बनाउन नदिनेको लागि उहाँले धेरै प्रयत्न गर्नुभएको थियो नि।
गर्नुभयो।
अब आज त्यही छानबिन समितिको आधारबाट फेरि उहाँ आफै गर्नुहुन्छ। यो के हो भन्दाखेरि एकदम डेलेमा हो, हाम्रो राजनीतिक नेतृत्वको डेलेमाको चाहिँ एकदम भ्रमको हो यो एउटा लक्षण हो। किन भन्दाखेरि उहाँ आज हिजो उहाँले भनेको कुरामा उहाँ आज अडिग हुन सक्नु पर्यो नि। यसो भयो भने उहाँहरूको विश्वसनीयता त जनतामा त गुम्छ नि। यो त राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा यो विश्वसनीयता गुम्छ। नेपाली लिडरसिपहरूलाई किन तपाईँहरू यहाँ कहिलेकाहीँ सुन्नु होला रुवाबासी गर्छन् कि इन्डिया जाँदाखेरि हामीले चाहिँ नि सम्मान पाएनौँ, चाइना जाँदा हामी सम्मान पाएनौँ। तपाईँ आफै चाहिँ नि 6-6 महिना वर्ष वर्ष दिनमा सरकार बदल्नुहुन्छ, तपाईँ आफै विश्वसनीय कुरा गर्नुहुन्न। अनि तपाईँ विश्वसनीय कुरा गर्नुहुन्न भने तपाईँको विश्वास अर्काले गर्दैन भनेर किन रुनुहुन्छ?
कसले मान्छ तपाईँलाई?
किन मान्छ? कसैले पनि मान्दैनन्। किनभने तपाईँ आफू आफ्नो विश्वसनीयतामा एक वर्षभित्र नटिक्ने कुरा गर्नुहुन्छ। 2-4 वर्षपछि त मान्छेले बिर्सियो होला नि तै पनि भनेर बोल्नुहोस्, ठिक छ, त्यहाँसम्म मान्छेले नबिर्से पनि हामीले ठिकै छ तपाईँहरूलाई अलिअलि राख्नु भएको छ भनौँला। तर तपाईँ एक वर्ष टिक्दैन, एक महिना टिक्दैन गरेको कुरा।
त्यो चाहिँ किन लाजै नभएर कि के भएर?
लाजमा चाहिँ म प्रवेश गरिनँ, उहाँहरूसँग क्षमता नभएर। उहाँहरूले आफूलाई स्ट्यान्ड गर्नु,
आफैलाई पनि हुन्छ नि त, जस्तो तपाईँलाई पनि त हिजो एउटा कुरा गरेको साथीलाई ढाँट्यो भने भोलि बिहान त कलेजमा भेट्दाखेरि त अप्ठ्यारो लाग्छ नि, ला मैले यस्तो भनेको थिएँ हुन्थ्यो।
उहाँले यसो यसो भेट नगर्न पाए हुन्थ्यो, यसो छलिएदेखि हुन्थ्यो, त्यसलाई नभेटे हुन्थ्यो आज भन्ने त हुन्छ।
उहाँहरू मञ्चबाट खुलेआम होइन हाका हाकी छाती पिटेर दिनदिनै ढाँटिराख्नु भएको हुन्छ, त्यो लाज किन लाग्दैन?
त्यही चाहिँ मैले पनि लाजको कुरामा चाहिँ म पनि बोल्न चाहिनँ र नचाहेको होइन कि मैले बुझेको छैन। लाज चाहिँ उहाँहरूलाई किन हुँदैन कि यो लाज हो कि होइन, यो विषय लाज हो कि होइन भन्ने कुरामा चाहिँ म गइनँ। तर यो चाहिँ उहाँहरूको कमजोरी चाहिँ हो। किन भन्दाखेरि नेतृत्व भने अघि पनि मान्छे नेतृत्व भनेको एउटा बाटो दिनुपर्ने मान्छे जसको बाटै छैन।
अथवा अथवा अथवा
आज भन्नुहुन्छ होइन होइन सगरमाथा सही छ नि, सगरमाथातिर लाग्नुपर्छ, नेपालीको त शान्त सगरमाथा हो भन्नुहुन्छ, होइन कहाँ हुन्छ सगरमाथा, सगरमाथा गएर हुन्छ लुम्बिनी हो नि त, हाम्रो त शान्ति पो त भन्नुहुन्छ। पर्सि हुन्छ कहाँ लुम्बिनी हो, हामी त अब हिन्दूवादी हौँ, कता लुम्बिनीतिर लाग्ने, जनकपुरतिर जाउँ सीताकोतिर भन्नुहुन्छ। यो
मतलब भुइँ टेक्नु भएको छैन उहाँहरूले, रुख रुखै कुद्नु भएको छ उहाँहरू, हल्लिनु भएको छ।
काहीँ पनि हल्लिनु भएको छ त्यत्तिकै आगोमा, यसलाई पेन्डुलम भन्छ।
नेपाली नेताहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ अस्ति एक ठाउँमा अलिकति अनौपचारिक कुराकानी पनि हुँदै थियो, त्यो केही प्राज्ञिक व्यक्तित्वले के भन्नुभयो, नेपाली नेताहरू अत्यन्त हल्का, कमसल र बिकाउ छन् भनेर। तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ?
बिकाउलाई चाहिँ मैले अहिले बिकाउ भनेको चाहिँ अब त्यसको अलि भेग खालको कुरा हो।
बिकाउमा चाहिँ उहाँहरूको व्याख्या के थियो भने थोरै मूल्यमा पनि सानो उपहारमा पनि बिक्ने खालका छन् भनेर।
अनि उहाँ त्यो चाहिँ अलिकति भेग भयो, त्यो मूल्यमा चाहिँ मैले जान चाहिनँ, मूल्यमा बिकाउ होइन। मूल्यमा बिकाउ भनेको चाहिँ धेरै लास्टमा आउने कुरा हो। उहाँहरूसँग सबैभन्दा पहिलो कुरो फिक्स कुरै छैन, उहाँहरूसँग एउटा डिटर्मिनेसन हुन्छ कि त्यो डिटर्मिनेसनै छैन।
छैन।
जस्तो त्यही डिटर्मिनेसन नभएको उदाहरण तपाईँलाई मैले भन्छु, नेपालका कुनै एउटा दल यस्तो छैन जुन अर्को अर्को सबै दलसँग नमिलेको होस्।
हामी कहाँ चाहिँ अर्को पनि एउटा खुब चर्चाको विषय छ, अब त्यो कति सत्य हो कति असत्य हो थाहा छैन। हुन त अब तपाईँको चाहिँ नि आगो नलागिकन धुवाँ आउँदैन होइन, हरेक पदहरू बिक्रीमा छन् भन्छन् होइन। यहाँ चाहिँ नि सांसद पद पनि बिक्रीमा, मन्त्री पद पनि बिक्रीमा, हुँदा हुँदा चाहिँ नि एउटा संस्थाको डिजी बनाउनु पर्यो भने त्यो पद पनि बिक्रीमा भन्छन् होइन। यो भनेको चाहिँ हाम्रो समाज चाहिँ नि क्षयीकरणको वा भनौँ यसलाई यसो भनौँ अझ एकदम उपभोक्तावादी भएछ भनौँ, पुँजीको चाहिँ नि अथवा पैसाको चाहिँ नि पछि हिरिक्क भएर लाग्ने भएछ हाम्रो समाज।
तपाईँले भने जस्तो यो बिक्रीको कुरा चाहिँ सबैभन्दा सुरुमा बिक्री भएको भन्ने पद बिक्रीको कुरा आएको चाहिँ यो समानुपातिक सांसदबाट। समानुपातिक सांसदबाट चाहिँ यो पदहरू चाहिँ एकदम बिक्री हुने भन्ने, अनि पछि साला साली गर्लफ्रेन्डहरूलाई चाहिँ उपलब्ध गराउने पद भनेर पनि आयो।
आयो।
हो त्यो बढ्दै बढ्दै गएर अहिले त्यो जुन बिक्रीको कुरा मार्केटमा हल्ला नभएका कुरा होइन, हल्लाहरू भएका छन्। तर अब त्यसरी खुलमखुला बिकेको पनि होइन।
तर कुरा के हो भने त्यो अघिकै कुरालाई रिपिट गर्दै जाँदाखेरि तपाईँले प्रभाव पारेर त्यो पद हाता पारिरहनु भएको छ बार बार, त्यो चाहिँ कुरा सत्य हो। प्रभाव बिक्री भनेर तपाईँको खुलमखला त्यो जुन ढङ्गको अहिले बिक्री हामी खरिद बिक्री भन्छ खसी बोकामा होइन, तर हिजो जस्तो चाहिँ हुन्छ नि विभिन्न कालखण्डमा उसलाई प्रभाव पारिएको छ, विभिन्न कालखण्डमा व्यापारीहरूले चन्दा दिएका छन् अनि ती सर्कलहरू छन्, एउटा सर्कल छ, त्यो सबै नेताहरूको आफ्नो आफ्नो एउटा सर्कल छ हो, ती सर्कलहरूभित्र चाहिँ त्यो प्रभाव पार्ने, अब त्यो प्रभावमा पैसा हुनसक्छ र पैसा नहुन सक्छ, तर विभिन्न प्रभाव विभिन्न सुविधाहरूबाट, विभिन्न सुविधाबाट विभिन्न माध्यमबाट त्यसबाट चाहिँ आएको अहिलेको नियुक्तिहरू चाहिँ त्यस्तो देखिन्छ।
प्रभाव पार्ने विभिन्न माध्यम हुन्छन् होइन, पैसा पनि त्यसमध्ये एउटा भयो।
फेरि
जस्तै अब यो युनिभर्सिटीकै भिसीदेखि चान्सलरसम्मका पनि कुरा आउँछन् नि होइन, यो पनि प्रभावका कुराहरू आउँछन् नि होइन।
प्रभाव पारेरै आएको हुन्छ, प्रभावित त्योभन्दा क्षमतावान मान्छे त्यो पार्टीमा नभएर ती मान्छे त्यहाँ नियुक्ति भइरहेका छैनन्। त्योभन्दा राम्रा मान्छे हुँदाहुँदै पनि त्यहाँ मेरिटमा गर्ने भनेर हाम्रो त्रिभुवन युनिभर्सिटीमै कुरा आएको छ। अब भिसी अहिले नियुक्त हुनुभएको छ मेयर, तर उहाँ आफै चाहिँ नि एक नम्बरको मान्छे होइन नियुक्ति भएको मान्छे। अब त्यो चाहिँ नि अब ऊ चाहिँ दिन्छ। हेर्नुहोस्, अब यो सेलेक्सनको लागि एउटा राम्रो मान्छे हेड हन्टिङ गरेर ल्याउनको लागि यो राइट्स चाहिँ दिन्छ राज्यलाई, तर त्यो क्षमता चाहिँ लिइदिनु पर्यो लिडरसिपले फेरि,
दिन्छ। यहाँनिर चाहिँ अब जस्तै ल ठिक छ, राजनीतिक कर्मीहरू त यस्तै भए अब भनेर सबैले गाली नै गरिरहेका छन्, पन्चिङ प्याड नै बनाइरहेका छन् नेताहरूलाई। उहाँहरू सही पनि राख्नु भएको छ, मजा पनि मानिराख्नु भएको छ। झलनाथ खनालजीले त एकचोटि बोले सुने पनि थिएँ, हाम्रो त छाला गैँडाको जस्तो भइसक्यो, तपाईँहरूले घोचेर नदुख्ने भइसक्यो भनेर खुलेआम स्वीकार पनि गरिराख्नु भएको छ। इन्टेलेक्चुअलहरू पनि चाहिँ नि दलका पपेटहरू भइसके, मलाई भिसी बनाइदेऊ, मलाई राजदूत बनाइदेऊ, मलाई चाहिँ नि कुनै कताको के नियुक्ति दिलाइदेऊ भनेर चाहिँ नि, अथवा चाहिँ नि प्राज्ञिक बनाइदेऊ भनेर चाहिँ नि, प्राज्ञ बनाइदेऊ भनेर हजुर गर्दै हात जोडेर जाने उनीहरू पनि त्यस्तो भइसके।
होइन? त्यो त भयो, त्यो पनि त्यो मात्र होइन, अहिले थप एउटा नयाँ आएको कुरो चाहिँ के भने अब एकपल्ट प्रधानमन्त्रीको लागि राजदरबारमा चाहिँ निवेदन हाल्नु भनेको थियो नि, अहिले त त्यो भइसक्यो नि त। तिमी भिसी हुन्छौ भने निवेदन हाल्न आऊ, तिमी भिसी हुन्छौ भने निवेदन हाल्न आऊ भन्ने भयो। तर यो कुरा चाहिँ के हो भन्दाखेरि सेलेक्सनको कुरा चाहिँ के हो भने हामीले त मेरिट लिस्ट बनाउनु पऱ्यो कि हाम्रो मुलुकमा भएका प्राज्ञहरूमध्ये यतिजना यी भिसी हुन योग्य छन्, यी रजिस्टर्ड हुन योग्य छन्, यी राजदूत हुन योग्य छन्, यी यो प्रज्ञा प्रतिष्ठानमा जान योग्य छन्, त्यो लिस्टमा बनाउनु पर्यो त। लिस्टमा निवेदन हाल्न म एउटा कुरो भन्छु, अब योपल्ट हाले अर्को कुरो, बार बार योग्य मान्छे निवेदन हाल्न जाँदैन। त्यो भएर अब त योग्य मान्छे आउने सम्भावना पनि झन् त्यो निवेदनले घटाएको छ।
यो सम्पूर्ण विज्ञहरू, बौद्धिकहरू, बुद्धिजीवीहरू पनि चाहिँ नेताकोमा गएर हजुर हजुर गर्दै उहाँहरूको ढोकामा चाहिँ दैलामा चाहिँ हिजो राणाहरूको पालामा चाहिँ जदो गर्नु गए जस्तो गरी जाने भएपछि नेताहरूले बौद्धिकहरूलाई मान्नु चाहिँ किन पर्यो, टेर्न किन पर्यो?
सबै त जाँदैनन्, हेर्नुहोस्, सबै त जाँदैनन्। जो मान्छे अब आफ्नो डिग्निटीमा छन् उनीहरू जाँदैनन् सबै। त्यो जो जान्छन् तिनकै कारणले गर्दाखेरि नेताहरूले पनि बौद्धिकहरूलाई मानेका छैनन्, जसको कारणले नेताहरूले पनि बौद्धिकलाई मानेका छैनन्। र कोही बौद्धिक मान्छेहरू नेताको ढोकामा गए भेटे भने यो विषयमा के हो त, तपाईँ त अर्थशास्त्र पढे मान्छे, अब हाम्रो इकोनोमी के हो भनेर नेताले सोध्दैन। नेताले के भन्छ भन्दाखेरि उसको कुरो भन्छ, ल यसो यसो गर्नुहोस् है, त्यहाँ मिलाउनुहोस्, हस् हजुर भनेर फर्केपछि अब त्यो त बौद्धिक भएन। एउटा सोसलिस्ट कोही नेता कहाँ पुग्यो, भेट्यो कुनै वेले, ल गयो नि मान्नुहोस् भने के हो त अब हाम्रो नेपाली सोसाइटीको क्यारेक्टर, अब हामी बङ्गलादेशतिर जाँदैछौँ त भन्ने कुरो गर्दैन नेताले, कोही पनि नेताले होइन, यसो यसो है त तपाईँहरूले गर्ने कुरो उन्नु भएको छ नि भनेर उतैबाट एक खालको निर्देशनको लाइनमा कुराहरू आउँछ।
निर्देशन दिन्छ।
भनेपछि त अब कुरा के हो त भन्दाखेरि मान्दैनन्। यो चाहिँ कुरा म एकदम प्रष्ट मैले समाजमा बुझेको छु, मानिरहेका छैनन्।
अब अहिले
मानेका भए त विचार लिन्थे, लिएर आएका छैनन्, चाहिएकै छैन
उनीहरूलाई विचार चाहिएकै छैन, उनीहरूसँग भरिभराउ छ
भन्ने भ्रम छ।
भन्ने भ्रम छ। हाम्रो टोटल सोसाइटीको चाहिँ जस्तै समाजको कुरा गर्दाखेरि चाहिँ अब हामी भन्दाखेरि चाहिँ हाम्रा ब्युरोक्रेट्सहरू भ्रष्ट भए, हाम्रा नेताहरू भ्रष्ट भए, अगुवाहरू भ्रष्ट भए, खत्तम भए भन्छौँ हामी होइन। तर तपाईँले समाजको यसो हेर्नुभयो भने, गाउँघरतिर यसो हेर्न जानुभयो भने जो दुध बेच्न ल्याउँछ नि, पानी नमिसाइकन ल्याउँछ,
ल्याउँदैन,
अनि तपाईँ नेतालाई चाहिँ कसरी गाली गर्नुहुन्छ?
एक्ज्याक्ट मैले अघि नै भनिसकेँ, नेतालाई गाली गरेको कारण चाहिँ के हो भने स्टेट एन्ड सोसाइटी, जस्तो सोसाइटी छ स्टेट त्यस्तै हुन्छ। तर हामीले नेता किन बनाएर पठाएको भने यो सोसाइटीको लिडरसिपको लागि पठाएको हो। त्यो भएर सबैभन्दा ठुलो जिम्मेवारी उसको छ र उसलाई गाली गरेको, बुझ्नु भएन? अब हामी टियु बिग्रियो भनेर म टियुमा छु, टियु बिग्रियो भनेर भिसी रेक्टर रेसिडेन्टलाई गाली गर्ने नि, मलाई गाली गर्नु को आउँछ? किन भन्दाखेरि हामीले नेता त उसलाई पठाएको छौँ, म त्यहाँ पुगेँ भनेदेखि मलाई गाली गर्न आइहाल्छ नि। अब कुरा त त्यही हो, जनता पनि मैले भनिसकेँ, ऊ सिस्नो फाँड्दैन बाटोको, विकास पर्खिन्छ होइन, खेत बाँझो राख्छ, तरकारी महँगो भयो भन्छ, भन्छ मात्रै फेरि, तर 200 रुपियाँ किलो गोलभेडा आउँदा पनि खुरुक्क किनेर लुसुक लुसुक बोकेर आउँछ।
भन्छ। हाम्रो सोसाइटीको एउटा दुईटा क्यारेक्टर म देख्छु। कोही पनि मानिसले सम्पत्ति आर्जन गरेछ भन्ने कुरा तपाईँले सहजै अनुमान गर्न सक्नुहुन्छ। उसको घर, उसको गाडी, औँलामा लगाएको औँठी, घाँटीमा लगाएको सिक्री, होइन, थाहा पाइहाल्नुहुन्छ तपाईँले चाहिँ, ए यसले अलिकति फुर्ती गर्न थालेछ भनेर। अनि ऊ फ्रस्ट्रेट भएको पनि तुरन्तै थाहा हुन्छ, यो कुन प्रकारको क्यारेक्टर हो। कतिपय मान्छेले त आफ्नो कुराहरू, प्राइभेट कुराहरू त सेक्रेट राख्छन् नि त, होइन, तर ह्वाङ्ग देखाउने चाहिँ हाम्रोमा त्यो एउटा गजबको क्यारेक्टर देख्छु म।
नेपाली समाजमा यो सोअपको क्यारेक्टर त त्यो पहिलेदेखि नै हो, हाम्रो हिस्टोरिकल्ली हामी देखाउने ऊ छ। जस्तो हामी के भने नयाँ दसैँ आएपछि नयाँ लुगा लाउने, नयाँ लुगा नलाए पनि दसैँ आउँछ नि, दसैँमा नयाँ लुगा लाउने होइन नि, टिका लाउने हो नि। ऋण गरेर पनि के गर्छ, दसैँमा नयाँ लुगा लाउने। अब अहिले चाहिँ यो के भयो भन्दाखेरि कमाएपछि के गर्ने त भन्दाखेरि एउटा त छाडापनको पनि कुरा हो। तपाईँले इन्डियाको मात्रै उदाहरण दिनुहुन्छ भने ठुला ठुला मान्छेको बिहेमा चाहिँ त्यहाँका चाहिँ इन्टेलिजेन्सका मान्छेहरू, एन्टी करप्सनका मान्छेहरू, अनि राजस्वका मान्छेहरू भिडियो क्यामेरा लिएर एउटा चाहिँ क्यामेराम्यान जस्तो पत्रकार जस्तो भएर फोटो खिचिरहेछ कि कसले कति महँगो उपहार दियो र यसको सोर्स कहाँ हो भनेर चाहिँ खोज्न हुन्छ। त्यस्तो खालको त्यहाँ एउटा प्र्याक्टिस छ। हामीहरू कहाँ छैन। तपाईँ जति देखाउनुहोस् कहाँबाट ल्याइस् भनेर कसैले सोध्दैन। अब एउटा त त्यो छाडापनको कुरा, अहिले रुल्सको छाडापनको पनि कुरा भयो। दोस्रो चाहिँ के हो त भनेर भन्दाखेरि हाम्रो समाजमा चाहिँ के हो भन्दाखेरि तैँले यो गलत गरिस्, तैँले भ्रष्टाचार गरेर लिएर आइस्, तैँले गरेको भ्रष्टाचारको यस्ता पार्टीहरू चाहिँ नचाहिने पार्टी, नचाहिने खर्च, नचाहिने चिजहरू चाहिँ नगर भनेर हाम्रो सोसाइटीले भन्दै भन्दैन। त्यसलाई चाहिँ नि एप्रिसिएट गर्छ, हो फलानुले चाहिँ गरेर गजब गरेको छ, तपाईँ ल्याएर मजासँगले भ्रष्टाचार गर्नुहोस् अथवा जेसुकै काम गर्नुहोस्, बाहिरबाट लिएर आएर तपाईँले बाहिरबाट कमाइ गरेर लिएर आएर दिनुहुन्छ भन्दाखेरि एकदम खुसी हुन्छ। किन ल्याइस्?
तपाईँलाई फुलमालाले स्वागत गरिदिन्छ।
फुल स्वागत गर्छ। विदेशमा जापानमा र अमेरिकामा बस्नेहरू छन् भन्नेदेखि चाहिँ त्यसलाई चाहिँ फुलमालाले स्वागत गर्छ र अरब बस्नेहरूलाई चाहिँ हामी लेबर भन्छौँ। तर कन्ट्रिब्युसनको कुरा गर्नुहुन्छ, राष्ट्रलाई कन्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने त जापान र अमेरिकामा बस्नेले नेपाललाई कन्ट्रिब्युसन गरेको छैन, यताको घर बेचेर उता गएको छ र उतै घर किनेर उतै बसिया छ। यो मुलुक चलाएको त अहिले त खाडी बस्नेले छ, तर हामी खाडी बस्नेलाई चाहिँ के भन्छौँ? लेबर भनेर हेर्छौँ। हाम्रो चाहिँ के भने श्रमको र उसको चाहिँ इमान्दारिताको मूल्य नेपालमा छैन, भएन। हाम्रो समाजले त्यसलाई देखेन। हाम्रो समाजले केलाई चाहिँ राम्रो देख्यो त भनेदेखि झर्ल परेर बलेको चिजलाई, सुनलाई हाम्रो चाहिँ क्यारेक्टर, हामी क्यारेक्टरको सबैभन्दा माथि लगेर हामीले सुनलाई राख्यौँ। सुन 2 लाख तोला झन्डै पुगेन, अब घट्न पनि थाल्यो, फेरि अलिकति भन्सार पनि घटाइदियो, अब अहिले 1.5 लाखमा आयो। त 1.5 लाख हुँदाखेरि पनि त सुन बिकिया छ, सुन चाहिँ सबैभन्दा बढी बिकिया छ। किन भन्दाखेरि हामी जहिले पनि के भने देखाउने कुरामा त्यस्तो कुराहरूमा चाहिँ उ गर्ने भयो। दोस्रो कुरो चाहिँ हामी के छौँ भन्दाखेरि नेपाली समाजले आजसम्म पनि ठुलो भोकमरी, ठुलो युद्ध, ठुलो द्वन्द्व र ठुलो अकाल यस्तो खालका चाहिँ नि ऊ कहिले पनि सामना गर्नु पर्ने, गर्नु पर्यो आफ्नो ठाउँमा छ, तर सानातिना भए त्यो तुरुन्तै रिकभर गर्न सक्ने, एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्दाखेरि त्यो सल्भ हुन सक्ने खालका मात्र डिजास्टरहरू नेपालीले भोगे।
त्यो ठुला ठुला दुःख।
अनि त्यो भएपछि उनीहरूले के भन्दाखेरि वास्तवमै चाहिँ के भन्दाखेरि दुःखको हुन्छ नि, दुःखको युद्धको त्यो पीडा भोगेका छैनन् नेपालीहरूले। त्यो भएर नेपालीहरू सोपमा गएछन् के। आजसम्म पनि त्यो क्यारेक्टर नेपालीले ल्याउनुको पछाडिको कारण त्यो। जस्तो चाइनामा 1960मा चाहिँ खाना नपाएको कथाहरू छन्। अब त्यो भएर उनीहरूले खाने कसरी त भनेर एक समय उनीहरूले जङ्गल सबै फाँडेर खेती गरे, अहिले चाइनाले जति रुख कसैले रोप्दैन। हामी चाहिँ कहिले पनि न अरूसँग दास हुनु पर्यो, न ठुलो युद्ध भोग्नु पर्यो, न ठुलो दुर्घटना भयो, न ठुलो मान्छेहरूको डिस्प्लेसमेन्ट भयो, केही पनि भएन। त्यो भइसकेपछि हामी चाहिँ के भन्यो, एक खालको बिन्दास भयो कि
हामीलाई कोही मतलबै छैन, दुःख भन्ने नै थाहा भएन,
मतलबै छैन, रियल दुःख एकदम म्यासिभ खालको दुःखै भएन। त्यसले पनि हाम्रो समाजमा चाहिँ के घर गर्यो भन्दाखेरि आए भइहाल्छ नि, हाम्रो उखानै छ, मरि लानु के छ र, अहिले हुन्जेल खाउने पिउने देखाउने हो।
चल्छ हुन्छ। यो एउटा चाहिँ अर्को एउटा चाहिँ हाम्रो सोसाइटीमा अर्को देखेको मैले एउटा पाटो थियो। दोस्रो पाटो चाहिँ फ्रस्ट्रेसनबाट एउटा मास फ्रस्ट्रेसनको एउटा तपाईँ लेभल देख्न सक्नुहुन्छ होला। कतिपय मान्छेहरू रोमाञ्चित भएको पनि म देखेँ, जस्तै बङ्गलादेशमा एउटा घटना भयो, दुर्घटनै भनौँ, त्योभन्दा अगाडि श्रीलङ्कामा भयो। त हरेक चिया पसलमा काठमाडौँमा चर्चा के भयो भने नेपालमा पनि त्यस्तै हुन्छ, त्यस्तै हुनुपर्छ, त्यस्तै भइदियो हुन्थ्यो, नेतालाई खेद्नुपर्छ। यो बडा रोमाञ्चित भएर बोलेको सुने क्या मैले। तपाईँले अहिले जुन भनिरहँदाखेरि बडा मलाई उ आयो, त्यो दुःख त्यो लेभलको मान्छेले भोगेकै छैन। यदि मान्नुहोस् बङ्गलादेशको जस्तै स्थिति हालत भयो भने कति मान्छेहरू चाहिँ नि भाग्नु पर्ने होइन, देशको सीमा नै भोगे भन्नुहोस् न। म्यानमारदेखि रोहिङ्ग्याहरू चाहिँ काठमाडौँ आइपुगेका छन्, उनीहरूको पीडा तपाईँ हामीले याद गरेका छौँ र भुटानकै मान्छेहरू चाहिँ नि शरणार्थी भएर नेपालमा आएर बसेर अहिले उनीहरू अमेरिकादेखि क्यानाडासम्म पुगेका छन्, उनीहरूको पीडा हामीले आत्मसात गरेका छौँ र त्यो फिल गरेका छौँ र।
छैन।
तर काठमाडौँमा बसेर मान्छेहरू बङ्गलादेशमा जस्तो हुनुपर्छ, श्रीलङ्कामा जस्तो हुनुपर्छ भनेर रोमाञ्चित चाहिँ किन छ?
त्यो चाहिँ अब त्यो चिया गफ हो। त्यो हामीसँग एउटा रोमान यो के छ भन्दाखेरि नेपालमा जहिले पनि के हुन्छ भन्दाखेरि कुनै पनि चिज आउँछ त्यसलाई चाहिँ मान्छेले के गर्छ भन्दाखेरि एकदम चिया गफको उमा चाहिँ ठुलो विद्वताको बाढी बगाउँछन् कि त त्यो चियाबाट निस्किएपछि सक्यो फेरि त्यो चिजलाई जस्तो सिरियसली ल बङ्गलादेश जस्तै गरी यसरी चाहिँ लामो समयसम्म चाहिँ खालिदा जियाले शासन गरे। हाम्रोमा पनि त त्यही नै छ नि, राजा पो हट्यो त राजतन्त्र त अहिले जीवित छ नि। 48 सालदेखि आजसम्मको अनुहार को फैरियो त? उही तलमाथि तलमाथि नै हो। जनयुद्धबाट उसको प्रचण्डको इन्ट्री हुन्छ होइन भने त 48देखि त त्यही नै छ नि, त्यही नै ग्रुप, त्यही नै झुन्ड आजसम्म पनि खाइरहेछ त। तर हाम्रो क्यारेक्टर ठ्याक्कै बङ्गलादेश होइन। बङ्गलादेश जति एग्रेसिभ हाम्रो नेपाली छैनन्। नेपाली मजाले खायो पियो मोज मस्त सक्यो, पैसा भयो कमायो देखायो आइफोन किन्यो, पैसा नभयो भनेदेखि टुकटुके फोन बोक्यो। ऊ टुकटुके फोनमा जति खुसी छ त्यति नै खुसी ऊ आइफोनमा छ।
नेपाली त आन्दोलनै गर्दाखेरि पनि अफिस गएको जस्तो छ होइन, 10-11 बजेबाट आन्दोलन सुरु गर्ने, 3-4 बजे सकिने, बडा गजबको जात हो यो नेपाली भनेको,
धेरै धेरै हामी चाहिँ धेरै ऊ छौँ, लिबरल छौँ धेरै, हामी चाहिँ रेसिस्ट पावर धेरै बढी छ हामीसँग।
लिबरल छ। यो भनेको मतलब चाहिँ नि समाजमा त्यसपछि अहिले जुन मास फ्रस्ट्रेसन छ भनेको अविश्वास छ नेताहरूप्रति, सरकारप्रति, त्यो अविश्वासले चाहिँ नि तपाईँको चाहिँ नि असन्तुष्टि, असन्तुष्टिले चाहिँ नि विद्रोह अनि भनेर जो मान्छेहरू चाहिँ विश्लेषण गर्छन् नि, हाम्रो समाज त्यो विद्रोहको मुडमा भएको तपाईँलाई लागिराखेको छ?
त्यो विश्लेषण कहीँ पनि नेपालको मिल्दैन। फ्रस्ट्रेसन छ, देखिन्छ, एकदम फ्रस्ट्रेट छ, अब के गर्ने भन्छ। तर फ्रस्ट्रेट छ, ऊ फ्रस्ट्रेट आफूभित्र इन्टरनल छ र फेरि बाहिर जाँदाखेरि भोकै मर्ने अवस्था छैन कि, भोकै मर्ने अवस्था छैन। अब यो फ्रस्ट्रेसन एक किसिमले चाहिँ तपाईँले भनेको रोमान्टिसिजमले बनाइएको छ। जस्तो के भन्दाखेरि फ्रस्ट्रेट केमा छ भनेदेखि तपाईँको दुईवटा सन्तान छ, मेरो दुईवटा सन्तान छ, तपाईँको दुईवटा सन्तान अस्ट्रेलिया अमेरिका गए, मेरो दुईवटा सन्तान गए, म फ्रस्ट्रेट छु। फ्रस्ट्रेट फलानु अर्को साथीको गयो, अब नातदारको गयो, म फ्रस्ट्रेट हुन्छु। त रियलमा चाहिँ के लाइफै नचल्ने स्थिति त मेरो छैन नि।
छैन।
त्यही तपाईँको भए जति मेरो नभए हो। कोही सँगैको साथी चाहिँ मन्त्री सन्त्री भए, जिएम खाए, विभिन्न प्रभावमा परे, अगाडि बढे, अब सँगै त्यही पढेको त्यही लेभलको नलेज भएको मान्छे बन्न पाएन, त्यो फ्रस्ट्रेट। तर त्यो फ्रस्ट्रेसनको कुरा गर्दाखेरि नेपालको मास फ्रस्ट्रेसन देखिन्छ, तर एक्ज्याक्ट चाहिँ मास फ्रस्ट्रेसन होइन।
भनेको नेपालका कतिपय पोलिटिसियनहरू, पोलिटिकल साइन्टिस्टहरू जो भन्छन् नि, पोलिटिकल साइन्स पढाउने हाम्रा टिचरहरू पनि एकदम बढा छ, देख्नुभयो फ्रस्ट्रेसन, यहाँ चाहिँ विद्रोह हुन्छ, सडकमा आउँछ, उस्तै परे सैनिकले चाहिँ नि अधिनायकवादी शासन लागू गर्न सक्छ।
यो जुन भन्छ नि, यो के रोमान्टिसिजम हो त्यसभएदेखि?
मेरो चाहिँ अब नेपाली समाजको क्यारेक्टर जुन हेर्छु नि, यति छिटै डाइल्युट हुन्छ, यति छिटै भुल्छ, यति छिटै चाहिँ उ गर्छ, यो त्यस्तो चाहिँ रिजिड क्यारेक्टर बोक्दै बोक्दैन नेपाली समाजले। कुनै इभेन्ट्सहरूमा एकदम चाहिँ सबै इभेन्ट्सलाई एकुमुलेट भएर आउँदाखेरि सानो एउटा आन्दोलन भयो भने ल तपाईँ अहिले भन्नुहोस् त, राजतन्त्र हट्दाखेरि राजाले पत्रकार सम्मेलन गरेर राजतन्त्र छोडे होइन, श्रीलङ्का जस्तो भागे, बङ्गलादेश जस्तो जनताको छोरा भाग्नुपर्छ, जस्तो बङ्गलादेशको प्रधानमन्त्रीको बाउले त बङ्गलादेश बनाएको हो नि,
हो। हो त।
ऊ त जनताबाट बनाएको मान्छे हो नि, उसको परिवार भाग्नु पर्यो, राजा भाग्नु पर्यो, राजालाई कहीँ ढुङ्गा हानेर देख्नु भएको छ? जबकि त्यत्रो चाहिँ आन्दोलन गरेर हटाएको राजा होइन। त्यो होइन सर, मेरो बुझाइमा होइन। अब भोलि भएछ भने फेरि कुरा गरौँ,
तर आजसम्मको स्थिति नेपाली सोसाइटी भनेको यसको बेसिक नेचर बेग्लै छ।
बेग्लै
यो भन्छ मारिदिन्छु भन्छ, मार्दैन, भयङ्कर रिसाउँछ, बाढी आयो भन्छ, बत्ती गयो भन्छ, हाँसिरहेको हुन्छ होइन।
मार्दैन। अनि त्यति होइन, हामीले मैले भनिहालेँ, हामीलाई म्यासिभ रूपको चाहिँ ठुलो डिजास्टर भएकै छैन, म्यासिभ रूपको हाम्रो भोकमरी, अकाल, रोग उमा हामी फसेकै छैन, हामी रियल दुःख देखेकै छैन, हामी दुखित छौँ। तर दुखित के छौँ भन्दाखेरि त्यही भने जस्तो भएन भनेर मात्र दुखित छौँ।
ए दुखी,
5 लाख मान्छे चाहिँ सिरियामा चाहिँ मारिए,
अनि
कति लाखले चाहिँ सिरिया छोडे, त्यो दुःख हामीसँग छ।
दुखित छौँ हामी, तर हामीले दुःख भन्ने कुरा खास दुःख के हो भोगेकै छैन।
भयो रियल त्यस्तो
बडा भनेको यो हाम्रो नेपाली सोसाइटीको यो टिपिकल क्यारेक्टर हो, जो बारेमा चाहिँ नि भनेपछि हाम्रो नेताहरू अलिकति हलुका रहेछ नि, यिनीहरूलाई नेपाली सोसाइटीको समाजको चाहिँ नि यिनीहरूको गहन विश्लेषण सूचना रहेन रहेछ। त्यसो भएदेखि आज तपाईँसँग कुरा गर्दा मैले त्यो महसुस गरेँ।
सूचना। अनि समाज त उहाँहरू यही समाजको उपज हो, यही समाजमा जानुभएको छ, त्यहाँ भिड्नु भएको छ, तर उहाँले समाजको सबै पाटा हेर्नुभएको छैन जस्तो लाग्छ मलाई। उहाँले आफूले राजनीतिमा के भन्दा जनताहरू हामीप्रति आकर्षित हुन्छन् भन्ने कुराको पाटोलाई चाहिँ विशेष ध्यान दिनुभयो, बाँकी चाहिँ होइन ठिक छ।
बाँकी मतलब छैन।
त्यो
तपाईँसँग अन्त्यमा म एउटा कुरा जान्न चाहेँ त्यसो भएदेखि यो फ्रस्ट्रेसनको कुरा गर्दाखेरि चाहिँ यो खास गरी युथहरूमा तपाईँ त दैनिक युवाहरूसँग घुलमिल भइराख्नु भएको हुन्छ, स्टुडेन्टहरूसँग कुराकानी हुने भयो, सेयरिङ हुने भयो, यो लेभलमा युवाहरू चाहिँ किन विदेश गइरहेका छन्?
यो तपाईँले फ्रस्ट्रेसनसँग यसलाई जोड्दाखेरि एक पक्ष जोड्न चाहिँ सकिन्छ, तर हामीले अहिले जुन ढङ्गले युवाहरूलाई चाहिँ विकसित गऱ्यौँ, जुन ढङ्गले हामीले उसलाई चाहिँ अहिले आएका न्यू जेनेरेसनहरूलाई विकास गऱ्यौँ, त्यो न्यू जेनेरेसन नेपाल सुहाउँदो गरेनौँ,
ए
नेपाल सुहाउँदो विकास गरेनौँ। जस्तो हामीले पढायौँ इङ्ग्लिस बोर्डिङ स्कुलमा होइन पढायौँ, अनि त्यसपछि उनीहरूलाई चाहिँ के भने एउटा नेपाली सरकारी कार्यालयमा जाँदाखेरि निवेदन लेख्नुपर्छ नेपालीमा, त्यो सिकाएनौँ, सिकायो भने त आइहाल्थ्यो, सिकाउँदै सिकाएनौँ।
आउँदैन।
तपाईँलाई एउटा गजबको कुरा के छ भन्दाखेरि बोर्डिङ स्कुलले आफ्नो ढङ्गका पब्लिकेसनहरू सबै चाहिँ पहिले बुकहरू राखेर पढाउँछ, जब एसएससी दिने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि त कोर्स बनाउने भनेर त सरकारी टिचरहरूले अनि जनक शिक्षाको बुकबाट चाहिँ प्रिपेयर गराउँछ कि, किन भनेदेखि क्वेसन बनाउनेले कुनबाट क्वेसन निकाल्छ, जनक शिक्षाको बुकबाट निकाल्छ। समाजको यथार्थ यो हो कि
हेर्नुहोस् त, पढाएको एउटा छ, क्वेसन अर्को आउँछ,
पढाउन एउटा आउँछ, अनि क्वेसन बनाउने प्रिपेयर गर्ने बेला त त्यो गर्नु पऱ्यो, किनभने त्यो प्याटर्न त त्यहाँ छ नि। अनि यो खालको उसले गर्दाखेरि एउटा पक्ष, त्यसको अर्को पक्ष पनि के छ भने हामीले नेपाली समाज सुहाउँदो शिक्षा दिएनौँ, उनीहरू बाहिर गए काम गर्न सक्छन्, यहाँ काम गर्न सक्दैनन्, यहाँ एडप्ट हुन सक्दैन। हामीले त्यसरी एउटा शिक्षालाई बिगार्यौँ। दोस्रो चाहिँ के हो त भन्दाखेरि अघि पनि मैले भनिसकेँ, हाम्रो श्रममा कुनै ऊ छैन, कदर छैन, इज्जत पनि छैन।
कदर छैन, इज्जत पनि छैन।
अनि अर्को कुरो के भन्दाखेरि अब भ्रष्टाचारै गरेर खाने भन्ने कुरामा पनि अब न्यू जेनेरेसनहरू त्यो लेभलमा लागेका पनि छैनन् है अहिले। अब भोलिका कुरा अर्को कुरा हो। अनि उनीहरूको आकर्षण के भयो भने अब अर्को चाहिँ अझ इम्पोर्टेन्ट कुरा के हो त भने अब संसारको ग्लोबलाइजेसन हो कि यो विदेश जाने कुरा। हिजो हामीहरूको पालामा सम्म पनि विदेश जाने कुरा त्यति चर्चा हुँदैन थियो, जान चाहेको भए हामी पनि जान सक्थ्यौँ, हामी जान चाहेनौँ, हामी गएनौँ। तर कुरा के भने यति ग्लोबल मार्केट बनेको थिएन नि हिजो, अनि पो विदेश गएन नि त।
अहिले त
विदेश त हिजो आर्मीहरू लड्नको लागि गएनन्, यतिकै सङ्ख्यामा गएका थिए नि। ब्रिटिस पुगेनन्, सिङ्गापुर पुगेनन्। हामी अहिले यो भनेको छौँ, यो कुरो नेगेटिभ होइन। यसलाई चाहिँ फेरि जुन विदेश जाने कुरालाई हामी जोड्छौँ, अब नेपालमा केही छैन, अब के भन्छ भन्दाखेरि अब एउटा निवेदन लेख्दैन, एउटा सरकारी कार्यालयमा काम गर्न जान सक्ने उसले त्यो शिक्षाको ऊबाटै प्राप्त गरेन, अनि नेपालमा चाहिँ काम गर्ने ऊ छैन भनेर भन्छ। त्यो भन्ने कुरा हो, तर उसलाई काम गर्ने त्यो ऊ नै बनाइएन कि। उसलाई काम गर्न के बनाइयो भने विदेशमा गएर काम गर्ने बनाइयो कि
यहाँको लागि योग्य नागरिकै बनाइएन, उसलाई पढाएको छ, उता काम लाग्ने पढाइएको छ।
बनाइएन। सोसाइटीमा एडप्टै गराएन, सोसाइटीसँग भन्दा बाहिर राखेर टाई लाएर अनि बसमा चढाएर स्कुल लग्नुभयो तपाईँ,
भनेपछि यसमा चाहिँ भनेपछि यो अहिले युवाहरू चाहिँ तपाईँको विदेश गयो भनेर यसरी चाहिँ निधारमा हात राखेर बस्नुपर्ने स्थिति पनि होइन।
होइन? होइन नि। तपाईँ मानवको इतिहासै यात्राको इतिहास हो। हामी यहीँ जन्मिया हो र हाम्रा बाबुबाजे, हामी पनि त ककेसस पहाडबाट आएका हौँ नि कुनै बेला, होइन, कुनै बेला अफ्रिकाबाट आएको हो। यसमा हामी निराशा हुने कुरै छैन। तर अघि मैले भने कन्ट्रिब्युसनको आधारमा नेपाली इकोनोमीमा कन्ट्रिब्युसन चाहिँ खाडीमा जानेले बढी गरेको छ है फेरि युरोप अमेरिका जानेले भन्दा।
यो सत्यलाई बुझौँ।
यो सत्यलाई चाहिँ भुल्नु भएन।
यहाँ तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले मिनेश घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।